नमस्कार, आख्यानमा स्वागत छ। आख्यानमा हरिहर तिमिल्सिनाद्वारा लिखित उपन्यास कखरा सुनाइरहेको छु। आज यसै उपन्यासको 13औं तथा अन्तिम भाग सुनाउँछु। प्रकृति र प्रविधि। कृषि विभागले स्थानीय प्रविधिमा आधारित लोकल इन्डिजिनियस नलेज लेक विभागसँग मिलेर खेतीपाती लगाउने, सागसब्जी र तरकारी रोप्ने स्थानीय सामानहरू जस्तै डोको, नाम्लो, ढक्की, डालो, राडी, मुडा आदि बनाउने तरिका पनि सिकाउँथे। साथै किरिङ, पुतली, डल, बाला, माला, पर्स लगायतका हस्तकलाका सामान पनि बनाउन सिकाउँथे। यस्ता सामानबाट बिक्री भएको पैसा कि त सुविधा नपाएका केटाकेटीलाई सहयोग गर्न प्रयोग गरिन्थ्यो कि त सबै विद्यार्थीको खाना र स्वास्थ्य सुधार हुने क्षेत्रमा। आज सबै विद्यार्थीलाई बारीमा लगियो। अघिल्लो हप्ता स्याम्भुले मज्जाले ट्र्याक्टर चलायो। आज सफललाई ट्र्याक्टर चलाउन मन लाग्यो। उसले अघिल्लो हप्ता कृषि र पशुपालन विभागका प्रमुख प्रीतम पाण्डेसित एकछिन ट्र्याक्टर चलाउन सिकेको थियो। आज ऊ रिकेश गुप्तासित सिकिरहेको थियो। अस्तिभन्दा आज सानले चलाउँछु भन्ने सोचेर ऊ बारीमा पुगेको थियो। उसले ट्र्याक्टर चलाउन सुरु गर्यो। ट्र्याक्टर भने सर्प जसरी बाङ्गो टिङ्गो भएर कुद्न थाल्यो। माथिल्लो पाटामा घाँस उखलिरहेका केटीहरू खितिति हाँस्न थाले। निला थापाले त भनिहाली, सफलले ट्र्याक्टर जोतेको हो कि ट्र्याक्टरले सफललाई घिच्याएको हो? सफलले पनि जवाफ दियो, नकराउ है, तिमी धेरै जान्ने भएर आफूले जाबो घाँस त राम्ररी उखेलिरहेकी छैनौ, चोर बाख्राले चरे जस्तो छ। नजिकै बसेर हेरिरहेका निकेश गुप्ता सफल भएको ठाउँमा आइपुगे। उनले सफललाई नआत्तिकन यसरी चलाऊ भनेर फेरि एकचोटि चलाएर देखाए। सफल जोत्न थाल्यो। जोत्दा जोत्दै उसले एउटा कुरा सम्झियो। निकेश सरले एक दिन कक्षामा भनेका थिए, हाम्रा कतिपय प्रविधिले वातावरण र प्रकृतिलाई हानि गरिरहेका छन्। हामी सतर्क हुनुपर्ने कुरा के हो भने प्रविधिको प्रयोग गर्दा प्रकृतिलाई हानि हुने गरी गर्नु हुँदैन। उसले देखिरहेको थियो, ट्र्याक्टर चलाउँदा बारीका घाँसको विनाश भइरहेको थियो। घाँस पनि त प्रकृतिको चिन्ह हो। निकेश अलि परको एउटा पाटामा केटाहरूलाई ड्याङ बनाउन सिकाइरहेका थिए। सफलले ट्र्याक्टर रोकेर करायो, निकेश गुरु, अस्ति हजुरले कक्षामा प्रविधिको प्रयोग गर्दा प्रकृतिको विनाश गर्नुहुन्न भन्नुभएको थियो। यहाँ मैले ट्र्याक्टर जोत्दा घाँसहरूको विनाश भइरहेको छ। निकेश बोल्नुपर्ने ठाउँमा फेरि निला बोली, हेर्नुहोस् न निकेश गुरु, सफललाई जोत्न गाह्रो भए जस्तो छ, खालि अनेक बहाना निकालेर बसिरहेको छ। यसपालि प्रवीणाले गजबको जवाफ दिए, के हो निला, तिमी पनि आफ्नो काम नगरेर खालि सफलमा ध्यान दिएर बसेकी छेउ कि के हो, नगराउ तिमी भन्दै निला आफ्नो काममा लागि। निकेश गुरुले परैबाट जवाफ दिए, तिमीले भनेको कुरा एकदम सही हो। हामीले प्रविधिको प्रयोग गर्दा प्रकृतिलाई हानि पुर्याउनुहुन्न। झार पनि एक प्रकारको प्रकृति नै हो। सकेसम्म हामीले झारको पनि विनाश गर्नुहुन्न, तर खेतबारीमा आएको झारको विनाश गर्दा प्रकृतिमाथि त्यति ठूलो असर पर्दैन। मैले अस्ति भन्न खोजेको कुरा के थियो भने प्रकृति र वातावरणलाई असर नगर्ने गरी प्रविधिको प्रयोग गर्नुपर्छ। जस्तो कि गाउँमा डोजरले बाटो खन्दा रुख बिरुवा, जंगल, नदी, जीवजन्तुको वासस्थान आदिका बारेमा ध्यान पुर्याउनुपर्छ। हामीले घर घरमा प्रयोग गर्ने रेडियो, टेलिभिजन, फ्रिज आदि बिग्रिएपछि त्यसका पार्ट पूर्जा जथाभावी खुला ठाउँमा फ्याँक्नुहुन्न। बिग्रिएका सोलरका ब्याट्री, मोटर गाडी र मोटरसाइकलका ब्याट्री जथाभावी फ्याँक्नुहुन्न। बाली नाली र बोट बिरुवामा कीटनाशक विषादी प्रयोग गर्दा अरू उपयोगी किरा र चरा मर्न सक्छन्। त्यसैले हामीले तितेपाती र गहुँतबाट जैविक औषधि तयार गर्ने गरेका छौँ। अझ धेरै कुरा छन्। अहिले तिमी जोत, बाँकी कुरा कक्षामा पनि बताइदिउँला। सफलले आज 4 घण्टा जोत्यो। अब ऊ बारी जोत्न पनि सिपालु भएको छ। साँझ खाना खाएपछि उसले दिउँसोका घटना सम्झियो। निलाले जिस्काएको पनि सम्झियो अनि सम्झियो मनीलाई। मनीले के भन्ठालिन् होला, उनलाई झुक्क्याएर हिँडे जस्तो पो भयो। कम्तीमा उनको नम्बर लिएर आउनुपर्ने। हुन त उसले बेला बेलामा उनको पुरानो नम्बरमा सम्पर्क गर्न नखोजेको पनि होइन। त्यो नम्बर जहिले स्विच अफ हुन्छ, नयाँ नम्बर उसित छैन। उसले अठोट गरेको छ, मेरो उद्देश्य पूरा भएपछि मोनीलाई भेट्छु र सबै कुरा बताउँछु। एकछिनपछि ऊ निकेश गुरुको कोठामा गयो। अचेल ऊ जता जान्छ स्याम्भु पनि त्यतै पछि लाग्ने गरेको छ। अरू दुई चारजना केटा पनि त्यहाँ भेला भएका रहेछन्। प्रविधिको महत्त्वका बारेमा सर्वप्रथम सफलले नै जिज्ञासा राख्यो। निकेश सरले सबैलाई गोलो घेरामा राखेर केही कुरा भन्न थाले। प्रविधिको विकासलाई हेर्ने हो भने ढुङ्गे युगमा पुग्नुपर्ने हुन्छ। मानिसले सबभन्दा पहिला पाङ्ग्राको आविष्कार गर्यो। पाङ्ग्राबाट गाडा हुँदै अहिलेका अत्याधुनिक मोटर गाडीको विकास भएको हो। मानिसले प्रविधिको जति विकास गरेको छ, प्रकृतिको त्यति नै विनाश पनि गरेको छ।
आज संसारभरिका खोला नाला फोहोर हुने क्रममा छन्। विश्वको तापक्रम बढिरहेको छ। हिमालहरू पग्लिन थालेका छन्। समुद्रको सतह बढ्न थालेको छ। वन जंगल पातलिँदै गएका छन्। जीवजन्तुको विनाश हुँदै गएको छ। प्रविधि र प्रकृतिको सन्तुलन नहुनाले संसारले आपत्ति भोगिरहेको छ। अब स्कुलको तहदेखि नै प्रविधिको सन्तुलित प्रयोगका बारेमा विद्यार्थी सचेत हुनुपर्छ। हामी मात्रै सचेत भएर पुग्दैन। विश्वका ठूला भनाउँदा मुलुकहरूकै कारण आज पृथ्वीमा प्रकृति र वातावरणमाथि बढी असर पुगिरहेको छ। तसर्थ ठूला देशहरूलाई भोलि गएर सचेत बनाउने जिम्मा पनि तिमीहरूकै हो। आज मानिस मेसिनको दास भएको छ। मानिस मेसिन जस्तो हुने होइन, मेसिन अनुसार मानिस चल्ने पनि होइन, मानिस अनुसार मेसिन चल्नुपर्छ। मानवीय दैनिकी सहज होस् भनेर प्रविधिको विकास भएको हो, तर प्रविधिले मानव जीवनलाई असहज पार्न सक्छ भनेर बेलैमा सचेत हुनुपर्छ। प्रेम शिविरको अर्को उद्देश्य के हो भने शिक्षा र दैनिक जनजीवनमा प्रविधिको प्रयोग गर्दा सचेतना अपनाउन विद्यार्थीलाई सहयोग गर्ने। यी कुराहरूका बारेमा हामी प्रयोगशाला र अन्य कक्षाहरूमा विस्तृत रूपमा चर्चा गर्ने नै छौँ। अहिलेलाई भने म छोटकरीमा यसको चर्चा गर्दैछु। अचेल शिक्षालाई सहज बनाउनका लागि कम्प्युटर, टेलिभिजन, ल्यापटप, मोबाइल अत्यन्त प्रभावकारी माध्यम भएका छन्। तर यिनको दुरुपयोग पनि बढ्दो क्रममा छ। कतिपय मानिसहरूलाई अचेल मोबाइल नसा जस्तै भएको छ। 24 घण्टा त्यसमा झुन्डिँदा आँखा, कान लगायतका ज्ञानेन्द्रियलाई असर पुर्याउनुका साथै दिमागमा समेत असर पर्न थालेको छ। गलत खेलको शिकार भएर कति केटाकेटी आत्महत्या गर्न समेत पुगेका छन्। कति जानी नजानी साइबर अपराधमा मुछिएका छन्। यसरी प्रविधिले एकसाथ मानव र प्रकृतिमाथि नै चुनौती प्रदान गर्दैछ। यसतर्फ सचेत हुनु जरुरी छ। मोबाइल फोनको नसा पनि लागु पदार्थको नसाभन्दा कम्ती खतरा हुन्न भनेर मनोवैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। प्रविधिको गलत प्रयोगले गर्दा आज संसारभरिका बालबालिकामा एक्लै बस्न रुचाउने, असामाजिक हुने, अटेरी हुने, एकलकाटे र स्वार्थी हुने जस्ता लक्षणहरू देखिन थालेका छन्। तसर्थ प्रविधिको कसरी सन्तुलित रूपमा प्रयोग गर्ने भनेर प्रेम शिविरले सबैलाई सचेत गराउनेछ। प्रविधिकै कारणले भोलि संसारमा विनाशको बाटो नआओस् भनेर हामी चनाखो हुनुपर्छ। प्रेम सरकै शैलीमा उनले भने, प्रकृतिबाट धेरै कुरा सिक्न सकिन्छ। संसारका जति पनि ठुल्ठुला आविष्कार भएका छन् ती सबै प्रकृतिलाई हेरेर भएका छन्। प्रविधिको विकास गर्ने बेलामा पनि मानिसले प्रकृतिका नियमहरूसित धेरै कुरा सिकेको छ। स्याउ खसेको देखेर न्युटनले गुरुत्वाकर्षण पत्ता लगाए। पृथ्वीमा घर्षण भएकै कारण मोटर गाडी गुड्छन् भन्ने तथ्य पत्ता लाग्यो। हावाको सन्तुलन मिलाउन जानेकै कारण आविष्कारक र यन्त्रविदहरू आकाशमा नयाँ नयाँ शैली र गतिका हवाईजहाज उडाउन सफल भए। यस्ता अनेक उदाहरण छन्। हेर बाहिर कति राम्रो जुन लागिरहेको छ। हिँड एकछिन सबै चौरमा बसेर जुनलाई हेरौँ अनि आफ्नो कोठामा गएर जुनका बारेमा केही लेखौँ। सबै खुसी भएर चौरतिर लागे। अर्को दिन फेरि 2 बजेको कक्षा सकिएपछि कक्षा 6 भन्दा माथिका सबै विद्यार्थीलाई बारीमा लगियो। खन्ने, जोत्ने, मल राखेर माटो मलिलो बनाउने लगायतका काम गरे। एक हप्तापछि ब्रिकेट बनाउने काम सुरु भयो। ब्रिकेट अर्थात् एक किसिमको गुइठा, फोहोरलाई मोहरमा बदल्न सकिन्छ भन्ने सफलले कतै सुनेको थियो। यहाँ भने प्रत्यक्ष देख्न पाइरहेको छ। विद्यार्थीहरूले प्रयोग गरेर काम नलाग्ने भएका कागज र पत्रिकाहरूलाई जम्मा पारी पेलेर लेदो बनाई गुइठा बनाइदो रहेछ। तिनै गुइठा प्रयोग गरी खाना पकाइने रहेछ। यहाँ गाई, बाख्रा र कुखुरा पनि पालन गरिएका थिए। गाईको गोबर र मानवको दिशा एकै सेफ्टी ट्याङ्कीमा जम्मा गरी गोबर ग्यास उत्पादन गरिएको रहेछ। ब्रिकेट र गोबर ग्यासको प्रयोग गरेको हुनाले यहाँ बजारमा ग्यास नपाइए पनि केही समस्या नहुने रहेछ। यहाँ दिनहरू मात्र बितेका थिएनन्, सफल धेरै कुराहरू सिकिरहेको पनि थियो। यहीँ रहँदा सफलले ब्रिकेट बनाएको पनि हेऱ्यो र गोबर ग्यास बनाएको पनि हेऱ्यो। उसलाई लागेको छ अब ऊ आफ्नो घरमा पनि ब्रिकेट बनाउन सक्छ। बाले माने भने गोबर ग्यास पनि बनाउनु पर्ला। साँझ पर्न लागेको हुनाले ऊ एकछिन टहलिने विचारले चौरतिर जाँदै थियो। खेतबारी, करेसबारी र बाहिर फेरको अन्य काम गरेर आउँदा हात धुनका लागि भान्साघरको पश्चिमपट्टि एउटा धारो बनाइएको थियो। स्याम्भू अघिदेखि धारोको ढुङ्गामा गोटी गोटी हात धोइरहेको थियो। सफलले बोलायो, ओइ स्याम्भू, के गर्दैछौ? के गर्नु यार, सजाय भोग्दैछु। के को सजाय फेरि? कसले दियो सजाय? कसले हुनु नि, मेरो हात एक घण्टादेखि गनाइरहेको छ, आउन यता, मलाई मद्दत गर। सफल त्यहाँ पुग्न नपाउँदैमा उसले भन्यो, यो प्रेम शिविरले हामीलाई के बनाउन खोजेको? किसान कि मजदुर कि ज्यामी? खालि यस्तै वाइया काम लगाएर बर्बाद पार्ने भयो। होइन, हाम्रो इज्जत छैन, अधिकार छैन। कहिले बारी जोत्न लगाएको छ, कहिले गाईको गोबर सोहोर्न लगाएको छ, कहिले गाई दुहुन लगाएको छ। धत्, मैले त आजसम्म कहिले गाई दुहेको भकारो सोहोरेको थिएन यार। आज मेरो गाई दुहुने र गोबर सोहोर्ने ड्युटी पर्यो। हात गनाएको गनाइ छ, अब मैले कसरी भात खाने? साह्रै गाह्रो पर्यो कि के हो मेरो साथीलाई? कहिलेकाहीँ तिमीले मलाई सिपिएको न्यास्रो मेटाउने गरी कुरा गर्छौ। यति भनी सफल हाँस्न थाल्यो। हाँस, तिमी मेरो पीडामा हाँस, हामी श्रमिक त होइनौ नि यार। विद्यार्थीलाई यस्तो काम गराएको थाहा पायो भने प्रेम शिविरलाई कुन दिन बाल अधिकारले समाउँछ। निकेश गुरुले उनीहरूका कुरा सुनिरहेका रहेछन्। उनी पनि त्यहीँ आएर धारा नजिकको ढुङ्गामाथि बसेर भन्न थाले, भनेपछि आज गोविन्दले श्याम्भुलाई गाई दुहुन र भगाएर सोर्न लगायो होइन त? मैले एकैचोटि धेरै काम नगराउनु भनेको थिएँ, अलि बढी नै गराएछ कि क्या हो? श्याम्भु केही बोलेन, हात धोइ नै रह्यो। निकेश गुरुले श्याम्भुलाई सम्झाउँदै भने, हेर श्याम्भु, यो तिमीलाई काम गराएको होइन, श्रम शोषण गरेको पनि होइन, बाल अधिकार हनन गरेको पनि होइन। प्रेम शिविरको उद्देश्य आजका विद्यार्थीलाई स्वावलम्बी र आत्मनिर्भर बनाउनु पनि हो। आजको शिक्षाले किताबको अक्षर मात्र चिन्ने तर माटो नचिन्ने नागरिक उत्पादन गरिरहेको छ। विदेशमा गएर पराईका काउफार्ममा काम गर्न पाउँदा खुसी हुने, विदेशीका भाँडा माझ्न पाउँदा पनि खुसी हुने, तर आफ्नो देशभित्र एउटा सिनको पनि नभाँच्ने परजीवीहरूको उत्पादन गरिरहेको छ। प्रेम शिविर यस्तो शिक्षाको विरुद्धमा छ। म फेरि पनि भन्छु, प्रेम शिविरलाई तिम्रो काम र श्रमसित केही लेना देना छैन, तर तिमीलाई सबल र आत्मनिर्भर नागरिक बनाउन यो सब गरिएको हो। यस्तो काम गर्दा लाज लाग्छ, घिन लाग्छ र आत्मग्लानि हुन्छ भने तिमी यो काम नगर। हामी कसैलाई कर गर्दैनौ। तिमी खुसी छैनौ भने हामीलाई भन, तर एउटा कुरा ख्याल राख, आगोमा हालेर नगालेसम्म फलामबाट हतियार बनाउन सकिँदैन, बेसकन नघोटिकन सुन पनि चम्किँदैन। हेर, हामीले यो एउटा जीवन जिउनका लागि धेरै कुरा जान्नुपर्छ। अर्को कुरा, हाम्रो शैक्षिक प्रणालीले विद्यार्थीलाई भगुवा बनाइरहेको छ। सबभन्दा पहिला ऊ कामबाट भाग्छ, गृह कार्य, कक्षा कार्य, जाँच र शिक्षकबाट भाग्छ। अभिभावकको अनावश्यक किचकिचले घरबाट भाग्न खोज्छ, सानातिना समस्या र सङ्घर्षबाट पनि भाग्छ। भागेर भए पनि एउटा तह पार गर्छ, अन्त्यमा ऊ देशबाटै भाग्न चाहन्छ। श्याम्भुले अलिअलि लाज माने जसरी भने, होइन गुरु, आज पहिलोचोटि गोबर छोएको हुनाले कस्तो कस्तो लागिरहेको हो। दुध त खाना मात्रै मिठो हुने रहेछ, गाई पालेर दुध उत्पादन गर्ने काम बहुत गाह्रो पो रहेछ। तिमीले ठिक भन्यौ श्याम्भु, यो काम पक्कै पनि सजिलो छैन। तिमीहरूलाई यस्तो काम गराउनुको अर्को उद्देश्य के हो भने श्रमको महत्व बुझाउनु र श्रमको सम्मान गर्न सिकाउनु। लौ त, भोलिदेखि तिम्रो ड्युटी चेन्ज गरिदिउँला, हुन्छ? श्याम्भुले भन्यो, हुन्छ गुरु, धन्यवाद। तर हजुरको कुरा सुनेपछि मलाई यो काम पनि गर्न मन लागेको छ। केही दिन अरूले गरेको हेर्छु अनि म पनि गर्छु, प्रमिस गुरु। यसपालि गुरु केही नबोली श्याम्भुलाई हेरेर हाँसिरहे। ज्ञानको गङ्गा। एक दिन निलालाई घरबाट फोन आएछ। आमाले जाँच कहिले हो नानी भनेर सोधिछन्। निलालाई जाँचका बारेमा केही थाहा थिएन। उनले थाहा छैन भनेर जवाफ दिँदा आमाले हपारिछन्, होइन कस्ती विद्यार्थी हौ तिमी, आफ्नो जाँच कहिले पर्छ थाहा पाउनु पर्दैन? निलाले थाहा हुने बित्तिकै हजुरलाई खबर गर्छु भनेर फोन राखिछ। त्यही बेला उसको अगाडि श्याम्भु आइपुगेछ। निलाले श्याम्भुलाई सोधिछ, श्याम्भुलाई जाँचका बारेमा सोध्नु भनेको कमिलालाई सूर्यका बारेमा सोध्नु जस्तै हो। श्याम्भुले सफललाई सोधेछ, सफललाई पनि थाहा भएनछ। अरू स्कुलका मास्टरहरू अरू केही शब्द नपाए झैँ जाँच आयो जाँच आयो भनेर फलाग्थे। यहाँ त कसैले जाँचका बारेमा कुरै गर्दैन त। सफललाई पनि अचम्म लाग्यो। त्यसको 2 दिनपछि सफल, श्याम्भु र निला पुस्तकालयबाट किताब निकाल्दै थिए। त्यति नै खेर कताबाट मुकुन्द गुरु आइपुगे। विद्यालयको वार्षिक क्यालेन्डरमा पनि जाँचका बारेमा केही नभेटेपछि सफललाई अचम्म लागेको थियो। उसले मुकुन्द गुरुलाई सोधेछ, गुरु हाम्रो परीक्षा कहिले हो? तिम्रो परीक्षा त सधैँ भइरहेको छ त, तिम्रो कामको मूल्याङ्कन हामी सधैँ गरिरहेका छौँ। कसरी गुरु? तिमी सधैँ केही न केही काम गरिरहेका छौ नि। छु। तिमीले यो वर्ष यहाँ गरेको पहिलो काम के हो सम्झना छ? छ गुरु, मैले बगैँचामा फूल रोपेको थिएँ। तिमीले रोपेको फूलको अवस्था कस्तो छ? राम्रो छ, अहिले त फुली पनि सक्यो। त्यसो भए तिमीले 100मा 100 पायौ। केही सिक्नु र नम्बर पाउनु नितान्त फरक कुरा हुन्। निला छक्क परेर सोध्न थाली, यो त ठिक छ गुरु, तर मलाई पनि परीक्षा कहिले हो भनेर आमाले सोध्दै हुनुहुन्थ्यो। थाहा छैन भनेर जवाफ दिएँ। परीक्षा कहिले हो भनेर थाहा पाए यसो तयारी गर्दै गर्नुहुन्थ्यो कि भनेर हो गुरु। गुरुले उनीहरूलाई सम्झाउँदै भने, मैले अघि नै भने तिमीहरूको परीक्षा हरेक दिन भइरहेको छ। हामीहरूले तिमीहरूले गरेका सबै कामको अभिलेख राखेका छौँ। तिमीहरूको बोली बानी र व्यवहारको पनि अभिलेख राखेका छौँ। तिमीहरूको शैक्षिक प्रगतिको हिसाब राखेका छौँ। यसरी तिमीहरूको सधैँ जाँच भइरहेको छ। अर्को कुरा, हामी विद्यार्थीलाई स्कुलको परीक्षाका लागि मात्र तयार पार्दैनौँ, जीवनको परीक्षाका लागि तयार पार्छौँ। त्यसैले तिमीहरू जीवनको परीक्षाका लागि तयार हुनुपर्छ। तिमीहरूलाई मेरो एउटा व्यक्तिगत कुरा पनि सुनाइहालौँ। मैले एसएलसीमा कुन विषयमा कति नम्बर ल्याएँ मलाई अहिले याद छैन। हामी आफैले पनि याद नहुने कुराको पछि लागेका रहेछौँ। यो जाँच नम्बर भनेको विद्यार्थीको कुनै एउटा पक्षको मापन गर्ने कुरा हो। परीक्षाले विद्यार्थीको सबै कुराको मापन गर्न सक्दैन। जस्तो तिम्रो बानी, बोली, व्यवहारको परीक्षा कसरी लिने, तिम्रो प्रतिभा र भित्री क्षमताको परीक्षा कसरी लिने, तिम्रो व्यक्तित्वको परीक्षा कसरी लिने।
त्यसैले हामी यस्तो खाले जाँचको धेरै पछि लाग्दैनौँ। यहाँ अभिभावकले अझै पनि नम्बर, पोजिसन, प्रतिशत आदि खोजेर हैरान गर्छन्। त्यसैले हामी एउटा जाँच चाहिँ लिन्छौँ, त्यो अलि पछि हुन्छ। त्यसैले तिमीहरू जाँचको भन्दा आफूले सिक्ने सिपको चिन्ता गर, राम्रो संस्कार बसाल, आफूभित्र खराब विचार आउँछन् भने तिनलाई त्याग, आफ्नो मनोवृत्तिको सुधार गर, आफूभित्रको शक्तिलाई चिन, आत्मविश्वास बढाऊ। यस्ता कुराहरूले जीवनमा महत्त्व राख्छन्। त्यसैले अहिले परीक्षाको धेरै चिन्ता नगर, आफ्नो पढाइ र सिकाइको चिन्ता गर, सिकाइमा जोड देऊ। गुरुको कुरा तिनैजनाले आनन्द मानेर सुने। उनीहरूलाई त ठुलै ज्ञान प्राप्त भए जस्तो भयो। गुरु गए। निला पनि किताब बोकेर आफ्ना साथीहरू भएतिर लागि। श्याम्भू के गरौँ के गरौँ भन्ने जसरी त्यत्तिकै बस्यो। सफललाई जीवनमा केही गर्नुपर्छ भन्ने भाव पहिलादेखि नै थियो। प्रेम शिविरमा आएपछि अनि गुरुहरूका प्रेरणादायी कुरा सुनेपछि केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने अभिलाषा बढेको थियो। अझ भन्ने हो भने उसलाई जीवनमा केही गरेर देखाउने प्रेरणा पनि बलियो भएर आइरहेको थियो। यहाँ पनि छल्न खोज्ने, ढाँट्न खोज्ने र ठग्न खोज्ने विद्यार्थी थिए, तर यहाँका सबै शिक्षकको एउटै लोली, एउटै बोली थियो। सबै मिलेर कति राम्रो तरिकाले सम्झाउने बुझाउने गर्थे अनि विद्यार्थीहरू पनि सही मार्गमा आइहाल्थे। प्रेम, मुकुन्द, प्रितम, निकेश लगायतका केही शिक्षक यस्ता थिए कि तिनले विद्यार्थीलाई आफ्ना भावना सुनाउँदा सुनाउँदै धरधरी रुवाइदिन्थे। यहाँ काउन्सिलर कोही थिएनन्, तर सबै नै काउन्सिलर थिए। विद्यार्थीहरूलाई पाठ्यपुस्तक रट्टु मार्न लगाइन्नथ्यो, तर तिनले पाठ्यपुस्तकका भन्दा बढी कुरा जानिरहेका थिए। सफलले शिक्षा शिविरमा सुनेको हल्लाभन्दा पनि यहाँको अध्ययनको वातावरण र सिकाउने तरिका राम्रो रहेछ। यहाँ हरेक दिन हरेक विषयका हरेक शिक्षकले विद्यार्थीलाई सृजनात्मक बन्न प्रेरित गरिरहेका हुन्थे। संसारमा जन्मेको हरेक मान्छे विशेष हुन्छ, हरेक मान्छे फरक हुन्छ, कोही पनि कोही जस्तो हुँदैन। त्यसैले तिमी अरू जस्तो होइन, आफू जस्तै बन। अरूले भन्दा फरक काम गर्ने कुरा सोच, अरूले भन्दा फरक तरिकाले बाँच्ने तयारी गर। यो संसारको प्रकृति रहस्यहरूको खानी हो, साथै यो ज्ञान र सम्भावनाको खानी पनि हो। यहाँ समुद्रले बादलको सृजना गर्छ, बादलले पानीको सृजना गर्छ, पानीले जीवनको सृजना गर्छ, माटोले बिउ उमार्छ, हावाले जीवन बचाउँछ। हावा, पानी, माटो, आकाश, प्रकाश यी पञ्चतत्व हुन्। यिनै प्रकृतिले सृजना गरेका महान साधन हुन्। यिनबाट अथाह ज्ञान लिन सकिन्छ। यिनै संसारका सारा ऊर्जा र शक्तिका स्रोत हुन्। यी सृजनाका स्रोत पनि हुन्। मानिसको सबभन्दा ठूलो शक्ति चाहिँ सृजनाको शक्ति हो। सृजनशील बन्न अरू केही गर्नु पर्दैन, अरूले भन्दा फरक किसिमको काम गरे पुग्छ। प्रेम शिविरको प्रमुख शिक्षा नै यही हो। यसलाई दीक्षा भन, महामन्त्र भन, शिक्षा भन या उपदेश ठान, सबै शिक्षकहरू यस्तै कुरामा जोड दिन्थे। यहाँको अर्को विशेषता विद्यार्थीलाई समूहमा मिलेर काम गरी सहयोगी बन्न सिकाउनु रहेछ। समूहमा बस्दाका धेरै फाइदा हुने रहेछन्। कक्षामा पनि विद्यार्थीका विभिन्न समूह बनाएका हुन्थे। कक्षा कोठा बाहिरका काम गर्नका लागि पनि विभिन्न समूह थिए। कक्षामा हुँदा तिनीहरू मिलेर छलफल गर्थे। कहिलेकाहीँ चौरका कुना कुनामा बसेर पनि छलफल गर्थे। आफूले बुझेका कुरा पालै पालो प्रस्तुतिकरण गर्थे। सबैको अनुहार हेर्न मिल्ने गरी बनाएको वृत्ताकारमा टेबल गोलमेचमा वरिपरि बसेर एक अर्काको मुख हेर्दै बस्थे र कुनै विषयमाथि छलफल गर्थे, एक अर्कालाई प्रश्न गर्थे। समूहमा मिलेर काम गर्दा धेरैजसो समस्याको समाधान आफै निकाल्न सक्थे। यसो गर्दा एक अर्कालाई सहयोग गर्ने बानीको पनि विकास हुँदो रहेछ। यस किसिमको बानीले राम्रो संस्कारको विकास पनि हुँदो रहेछ। यसरी कुनै पाठ पढ्दा, अभ्यास गर्दा, होस्टेलमा बस्दा या बाहिर फेर कुनै काम गर्दा कुनै समस्या आयो भने ती समस्याको समाधान विद्यार्थीहरू नै समूहमा मिलेर निकाल्ने चलनको विकास भएको थियो। प्रेम शिविरमा संचारको सिप सिकाउने पनि आफ्नै मौलिक तरिका थियो। आफूले जानेका कुरालाई राम्ररी व्यक्त गर्न सकेनन् भने जान्नु र नजान्नुको केही अर्थ हुन्न। शिक्षकहरू पटक पटक यसो भनेर विद्यार्थीलाई बोल्न प्रेरित गर्थे। मानिसले मुख्य रूपमा बोलेर लेखेर संचार आदान प्रदान गर्छ। राम्रो संचार गर्ने व्यक्ति सबैको प्रिय हुन्छ। अर्थात् राम्रो बोलेर अनि राम्रो लेखेर आफ्नो विचार अरू समक्ष राख्ने व्यक्ति सबैको प्यारो हुन्छ। एक दिन विवेक खनाल गुरु कक्षामा विद्यार्थीले जान्नुपर्ने केही साधारण कुराका बारेमा बताइरहेका थिए। उनी भन्दै थिए, हामीले साधारण ठानेका कतिपय कुराले जीवनमा ठूलो महत्व राख्छन्। त्यस्ता प्रत्येक कुराको शैली हुन्छ, तरिका हुन्छ। तरिका मिलाएर काम पूरा गर्नुपर्छ। जस्तो खाने तरिका, लगाउने तरिका, हिँड्ने तरिका, बोल्ने तरिका। यही तरिकाले अंग्रेजीमा म्यानर भन्ने गर्छन्। बोल्ने तरिका जानेन भने त मानिस बीचमा झनै नकारात्मक प्रभाव पर्न जान्छ। यसरी राम्ररी बोल्ने सिपलाई संचारको सिप पनि भनिन्छ। श्याम्भुले फुसुर फुसुर गर्दै निलाको कानमा भन्यो, यार हामीले त केही पनि जानेको छैन कि के हो? खाने तरिका, लाउने तरिका, बस्ने तरिका आदि। श्याम्भुले बिस्तारै बोले भन्ठानेको थियो। गुरुले सुनेछन्। उनले भने, तिमीले मात्रै होइन, मैले पनि धेरै कुरा कुरा सिक्न बाँकी छ। लौ सुन, खाने पनि तरिका हुन्छ। खाने बेलामा च्याप च्याप पारेर बेसकन चपाउने, ढ्याउ ढ्याउ डकार गर्ने बानी राम्रो होइन। तर हामी असावधान भएर यस्ता काम गरिरहेका हुन्छौँ। विदेशतिर काँटा कुन हातले समाउने, चम्चा कुन हातले समाउने भन्ने समेत नियम हुन्छ। त्यस्तै गरी बोल्ने पनि तरिका हुन्छ। राम्ररी नम्र भएर प्रष्ट आवाजमा सबैको मुखमा हेरेर बोल्ने बानीले सुन्ने श्रोतालाई सकारात्मक प्रभाव पार्न सक्छ। हामीले कुनै कुरा बोल्दा वा आवाज निकालेर पढ्दा निम्न कुराहरूमा ख्याल पुर्याउनुपर्छ। आरोह अर्थात् आवाजलाई माथि लैजाने, अवरोह अर्थात् आवाजलाई तल लैजाने, विश्राम अर्थात् ठाउँ ठाउँमा रोकिने, उच्चारणको शुद्धता र प्रष्टतामा ध्यान दिने। यसका साथै यदि हामी बोल्दैछौँ भने अनुहारको भावभङ्गिमा र हावभाव, बडी ल्याङ्ग्वेजमा पनि ध्यान दिनुपर्छ। पवन गुरुको मात्रै होइन, सबै गुरुको बानी यस्तै थियो। साना साना कुरालाई पनि मायालु तरिकाले सम्झाउने बुझाउने गर्थे। कुनै कुनै स्कुलमा विद्यार्थीले प्रश्न सोधे भने रिसाउँछन्, यहाँ प्रश्न सोधेनन् भने शिक्षकहरू रिसाए जस्तो गर्छन्। कुनै पाठ पढ्दा, कुनै दृश्य देख्दा, कुनै आवाज सुन्दा किन यस्तो भयो, किन यस्तो भएन भनेर सोच्नु रे, फरक तरिकाले सोच्नु रे, कहिलेकाहीँ बाङ्गो, उल्टो र टेढो तरिकाले पनि सोच्नु रे। यसरी सोच्दा र सोद्धा वरदायिनी स्कुल र शिक्षा शिविरमा सफलले धेरै गाली खाएको थियो। यहाँ चाहिँ कक्षामा बेला बेलामा ताली खाइरहन्छ। सफलले हिन्दीको एउटा भनाइ सम्झियो, टाइम टाइम की बात है। सफलले यहीँबाट कक्षा 10, 11, 12 सम्मको अध्ययन पूरा गर्यो। उसले यहाँ राम्रा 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 सिप पनि सिक्यो। बोर्ड परीक्षाहरूमा राम्रै नम्बर ल्यायो। कोर्स बाहिरका सयौं किताब पढ्यो। ती किताबबाट उसलाई ज्ञानको माथिल्लो तह प्राप्त भयो। प्रेम शिविरबाट उसले स्नातक तह पनि पूरा गर्यो। आज प्रेम शिविरमा मेहनती विद्यार्थीका रूपमा सफललाई नचिन्ने कोही छैन। अब सफलको जीवनमा नयाँ यात्राको सुरु भएको छ। यतिखेर फेरि उसले सम्झिएको छ, यात्रा हो मेरो टुङ्गिने कहाँ हो, हिँड्दैछु हेरौँ पुगिने कहाँ हो। वरदायिनीमा दोस्रो पाइला। प्रेम शिविरमा सफल 7 वर्ष बस्यो। यो 7 वर्ष उसलाई 7 महिनामा सके जस्तो लाग्यो। उसको मस्तिष्कमा एक किसिमको ऊर्जा थपेको थियो। यसअघि उसको नाम मात्र सफल थियो, अब उसको जीवन पनि सफलताको बाटोमा लागिसकेको थियो। आफू मात्रै सफल भएर हुँदैन, यो मुलुकको शिक्षा क्षेत्र पनि सफल हुनुपर्छ भन्ने उसले बुझेको थियो। प्रेम शिविर जस्ता स्कुल अन्यत्र पनि हुनु जरुरी छ भन्ने सफललाई पहिलेदेखि नै महसुस भएको थियो। हाम्रा सामुदायिक स्कुल जहाँ सरकारले लगानी गर्छ, ती स्कुललाई प्रेम शिविरको मोडलमा ढाल्न सकिन्छ कि सकिन्न? सरकारी स्कुललाई कसरी सुधार्न सकिन्छ? शिक्षा क्षेत्रमा लगानी गर्न चाहने निजी क्षेत्रलाई कसरी समेट्न सकिन्छ? सफलका मनमा यस्तै प्रश्नहरू घुमिरहन्थे बारम्बार। यसबारेमा सफलले प्रेम सरसित धेरैचोटि छलफल गर्यो। प्रेम सरको पहिलो शर्त नै सिप, संस्कार, प्रविधि, प्रकृति, प्रेम र ज्ञानलाई सँगसँगै लैजानुपर्छ भन्ने थियो। प्रेम सरले शिक्षा सुधारका लागि पत्ता लगाएका केही उपाय सफललाई निकै मन परेका थिए, जुन यस प्रकार थिए। हाम्रो देशका स्कुललाई सरकारले मात्रै सुधार्न सक्दैन। यसका लागि शिक्षामा चासो राख्ने सबै व्यक्तिहरूको मन सफा हुनु जरुरी छ। स्कुलहरूमा बौद्धिक समुदायको सकारात्मक हस्तक्षेप हुनु जरुरी छ। समाजका ठूलाबडाले बाहिर बसेर स्कुल बिग्रियो भनेर कराउनुको कुनै अर्थ छैन। त्यस्ता व्यक्तिहरू एउटा जत्था नै खडा गरेर स्थानीय निकायसित समन्वय गरी स्कुलमा गएर आफूले सकेको सेवा गर्न तत्पर हुनुपर्छ। आफूले अध्ययन गरेका स्कुलका सबल र दुर्बल पक्षको जानकारी त्यहाँ अध्ययन गरेका विद्यार्थीलाई जति अरूलाई हुन्न। त्यहाँका कमी कमजोरी लगायत सुधार्नुपर्ने अन्य कुराहरूको बारेमा तिनलाई कण्ठ हुन्छ। विद्यालयले प्रत्येक वर्ष पूर्व विद्यार्थीको भेला गरी सुझाव लिने गर्नुपर्छ। स्कुल सुधार्न चाहनेहरूलाई स्कुलमा गएर स्वयं सेवा गर्न प्रेरित गर्नुपर्छ। शिक्षा क्षेत्रमा लाग्न चाहनेले माथिल्लो कक्षाको पढाइ समाप्त हुनु अघि अनिवार्य रूपमा आफू पहिला पढेको विद्यालयमा केही नयाँ सोच र धारणा बनाएर पठन पाठनमा टेवा पुर्याउनुपर्छ। पठन पाठन र पाठ्य पुस्तकलाई कक्षा कोठाभित्र मात्रै सीमित गरिनु हुँदैन। प्रेम सरले यसो पनि भने, यदि तिमी मेरा असल शिष्य हौ र तिमीलाई पनि शिक्षा क्षेत्रमा केही नयाँ कार्य गर्न मन छ भने तिमीले यसको सुरुवात आफूले अध्ययन गरेको स्कुलबाट गर्नुपर्छ। अब तिमी केही समयका लागि आफ्नो गाउँमा जाऊ र मैले भने बमोजिम गर्ने कोसिस गर। केटाकेटीले सबभन्दा पहिला चिनाउनु पर्ने र नजिक बनाउनु पर्ने कुरा माटो हो। माटो नै सिप र सृजनाको मुहान हो। तर हामी केटाकेटीलाई सकेसम्म माटोको सम्पर्कमा आउन दिँदैनौँ। केटाकेटीलाई माटोसित मनकै खेल्न दिनुपर्छ। माटो जस्तो जीवन्त, परिश्रमी र सृजनशील कुरा संसारमा अरू केही छैन। माटो नरम पनि हुन्छ, कठोर पनि। माटो रङ्गीन पनि हुन्छ, सुगन्धित पनि। माटोबाट जीवनमा सिक्नुपर्ने कुरा धेरै छन्। सर्वप्रथम विद्यार्थीलाई कक्षा कोठाबाट निकालेर माटो भएको ठाउँमा लैजानुपर्छ। खुल्लम खुला खेल्न दिनुपर्छ। साथै खेतबारीमा लैजानुपर्छ अनि किसानको अनुभव सुन्ने मौका दिनुपर्छ। प्रकृतिका हजार रङ छन्, केटाकेटीलाई भेटे जति प्राकृतिक रङसित खेल्न र घुल्न दिनुपर्छ। त्यसपछि पानीसित खेल्न दिनुपर्छ। पानी जीवन हो भन्ने कुरा हामीलाई थाहा छ। केटाकेटी पानीसित खेल्न पनि हुरुक्कै हुन्छन्। सकेसम्म हामी पानी पनि छुन दिँदैनौँ। कुनै पनि गाउँ, सहर या नेपाली समुदाय र बस्ती वरपर पक्कै खोला नाला या सानै भए पनि खोल्सा या पोखरी हुन्छन्। त्यहाँ लगेर पानीको उपयोगिता, महत्व र पानीसित सम्बन्धित सबै कुराको जानकारी गराउन सकिन्छ। खुला, शान्त र शीतल वातावरणले सबैको मन हल्का पार्छ। सिरिसिरी चलेको बतासले तन मात्रै होइन, मन र आत्मालाई समेत आनन्द दिन्छ। रुख बिरुवा, खोला, फूल, वन आदि भएको ठाउँको हावा पवित्र र लाभकारी हुन्छ। हावा, पानी, माटो लगायतका प्रकृतिका चिन्हहरूको उचित जानकारी हुने किसिमले केटाकेटीलाई त्यस्ता स्थानमा खेल्ने, रमाउने, महसुस गर्ने वातावरणको सिर्जना गराइदिनुपर्छ। प्रकृति संसारको सबभन्दा ठूलो कलाकार हो। प्रकृति संसारको महान गुरु हो। प्रकृति नै ज्ञान र विज्ञानको स्रोत हो। प्रकृति नै जीवनको पर्याय हो। त्यसैले केटाकेटीलाई प्राकृतिक कुराहरूसित नजिक हुने र साक्षात्कार गर्ने मौका दिनुपर्छ। हाम्रो जस्तो समाजमा अभिभावकको भर गरेर होइन कि शिक्षकले नै यस्ता कुराको अगुवाई लिनुपर्छ। गाउँमा परम्परागत सिप जान्ने मानिस धेरै हुन्छन्। तिनीहरूसित नियमित भेटघाट र अन्तर्क्रिया गराउनुपर्छ। जस्तो परम्परागत सिप जान्ने दमाई दाईको घरमा लगेर वा उहाँलाई स्कुलमा बोलाएर नयाँ पुस्तामा सिलाइ सिप हस्तान्तरण गर्न सकिन्छ। सामान्य सिलाइ बुनाइ जान्नु सबैलाई आवश्यक छ। त्यस्तै फलामका भाँडा बनाउने, माटोका भाँडा बनाउने, बाँस र चोयाका सामान बनाउने मानिस गाउँघरमा पक्कै हुन्छन्। तिनीहरूको सिप विद्यार्थीलाई हस्तान्तरण गर्ने वातावरण मिलाउनुपर्छ। गाउँघरमा सिकर्मी र डकर्मीहरू पनि हुन्छन्। तिनीहरूसित पनि विद्यार्थीलाई भेटाउन सकिन्छ। घरको गारो लगाएको, काठका सामान बनाएको देखाएर विद्यार्थीलाई सिपमूलक शिक्षाप्रति आकर्षित गराउन सकिन्छ। अहिले हामी जीवनोपयोगी सिप भुल्दै गएका छौँ। यदि शिक्षाले मानिसलाई आत्मविश्वासी र स्वावलम्बी बन्न सिकाएन भने त्यस्तो शिक्षाको कामै छैन। व्यक्तिगत सरसफाई र सरुवा रोगको सामान्य जानकारी सबै मानिसलाई हुन जरुरी छ। गाउँमा वा समुदायमा कोही न कोही डाक्टर, नर्स, अहेब र स्वास्थ्य सहायक हुन्छन्। तिनीहरूसित समय मिलाएर स्वास्थ्य सम्बन्धी जानकारी गराउनुपर्छ। गाउँमा स्वास्थ्य चौकी पनि हुन सक्छ। त्यहाँ लगेर देखाउने, बुझाउने गर्नुपर्छ। समाजमा भएका आर्मी, पुलिस, नेता, कर्मचारी सबैसित समय मिलाएर अनुभव सुन्ने कार्यक्रमहरू राख्नुपर्छ। विद्यार्थीहरूलाई किताबभन्दा बढी मानिसका बारेमा पढाउने वातावरण सिर्जना गर्नुपर्छ। पाठभन्दा बढी समाजका बारेमा बुझाउने कोसिस गर्नुपर्छ। यति नगरी हाम्रो आजको शिक्षा सबल बन्न सक्दैन। हामीले आज श्रमलाई सम्मान नगर्ने नागरिक उत्पादन गरिरहेका छौँ। काम कुनै पनि सानो हुँदैन। कर्म नै ईश्वर हो, कर्म नै पूजा हो भनेर हामीले केटाकेटीलाई सिकाउने सकेका छैनौँ। आजका केटाकेटीले पढेका त छन् तर जानेका छैनन्। विद्यालय तह पार गरेका केटाकेटीहरूले कम्तीमा घरको बिजुलीको स्विच बिग्रँदा बनाउन सकुन्, कम्तीमा आफ्नो उध्रिएको लुगा सिलाउन र छिनेका टाँक लगाउन सकुन्, कम्तीमा आफूले खाने चिया खाजा र खाना तयार पार्न सकुन्। यस्ता कुराहरू सिकाउन आजका विद्यालयहरू चुकिरहेका छन्। स्कुल भनेका सिप सिक्ने ठाउँ पनि हो भन्ने कुरा हामीले भुलेका छौँ। हो, हामीले रकेट बनाउन सकेनौँ, अन्तरिक्षमा जान सकेनौँ, विज्ञान र प्रविधिमा फड्को मार्न सकेनौँ। हामी तरकारी, फलफुल, दुध र अन्नबाली उत्पादन गर्न त सक्छौँ नि। हामी अहिले अरबौं रुपियाँका तरकारी, फलफुल, मासु र अन्न छिमेकी मुलुकबाट किनिरहेका छौँ। हामीले कस्तो गलत कुरा सिकायौँ कि अहिलेका विद्यार्थीका मनमा खेती गर्नु, तरकारी र फलफुल उत्पादन गर्नु अनि मासु र दुध आफै उत्पादन गर्नुलाई कामै होइन भन्ने छाप पार्यौँ। यस्तो कुशिक्षाले हामीलाई धेरै घाटा लागिरहेको छ। शिक्षाले मानिसलाई आत्मनिर्भर र सबल बनाउनु पर्ने हो, तर हामी झन्झन परनिर्भर, कमजोर र लघुताभासले ग्रसित नागरिक उत्पादन गरिरहेका छौँ। यो लाजमर्दो कुरा हो। आफ्नो पनमा रमाउने र गर्व गर्ने नागरिक उत्पादन गर्न हामी पटक पटक चुकिसकेका छौँ। अब हामीले के मानिलिनुपर्छ भने गाउँ या समुदायका प्रत्येक घरहरू स्कुलका एकाइ हुन्, सिकाइका अंश हुन्। परिवारलाई हामीले पहिलो पाठशाला मानिआएकै हो। अब समुदायलाई दोस्रो पाठशाला मान्न ढिला गर्नु हुँदैन। घर घरमा भएका सिपलाई विद्यार्थीमा हस्तान्तरण गर्न सकिन्छ। स्थानीय वन जङ्गल, चौतारा, खोला, भिरपाखामा विद्यार्थीलाई लैजाउँ, प्रकृतिको नजिक लैजाउँ। आज जताततै जङ्गल फडानी हुँदैछन्, खोला नाला दूषित हुँदैछन्, सहरहरू फोहोरका पर्याय भएका छन्। राम्रो शिक्षाको कमीले आज हामी दुर्भाग्यलाई निम्ताइरहेका छौँ। आजको शिक्षाले हामीलाई दास बनाइरहेको छ।
हामीलाई आफूलाई चिन्ने र चिनाउने शिक्षाको खाँचो छ। आज आफूलाई आफ्नै अधीनमा राख्न मद्दत गर्ने शिक्षाको खाँचो छ। संस्कार भनेको रूढिवादी कुराको पछि लाग्नु होइन, आफूलाई चिन्नु नै संस्कारको अर्को नाम हो। हामी अहिले आफूलाई भुल्दै गइरहेका छौँ। आफूभित्रै सम्भावनाको खोजी गर्न सिकाउने शिक्षाको हामीलाई सख्त जरुरी छ। सबै स्कुललाई प्रेम शिविर जस्तै बनाउनका लागि सिङ्गो गाउँ या समुदायलाई नै स्कुलको अङ्ग मान्नुपर्छ। प्रेम सरका यस्तै बाणी सम्झेर सफल नेपालभरिको स्कुल सुधार्ने अभियानमा लागेको छ। विक्रमसम्म 2072 वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प गयो। धेरै स्कुलहरू ध्वस्त भए। गोर्खा जिल्लामा धेरै क्षति भएको थियो। प्रेम सरको चाहना अनुरूप सबल गोर्खामा पनि एउटा प्रेम शिविर स्थापना गराउन चाहन्थ्यो। ऊ एउटा राम्रो योजनासहित गोर्खा पुगेको थियो। गोर्खामा विद्यालयका लागि जग्गा हेरिरहेको ठाउँमा एउटा अनौठो घटना भयो। हातमा त्रिशूल बोकेको एउटा पागल सरासर सफल भएको ठाउँमा आयो। उसले झण्डैले सफलले नमारेको, सिधै त्रिशूलले घाँटी ताकेको थियो। धन्न वरिपरि भएकाहरूले छुट्याए। ऊ भन्दै थियो, सब स्कुलहरू बन्द गर्नुपर्ने बेलामा यहाँ किन स्कुल खोल्न लागेको? सब जलाइदिन्छु, यहाँ स्कुल बने भने म सब जलाइदिन्छु। भेला भएका मानिसहरूले उसलाई लखेटे। ऊ पर पुगेर फेरि ढुङ्गा उठाएर सफललाई हान्न थाल्यो। सफललाई अचम्म लाग्यो। सफललाई अचानक मनमा केले छोयो केले, ऊ दौडेर पागल भएतिर गयो। पागललाई निहालेर हेऱ्यो अनि निश्चिन्त भएर नजिक जान खोज्यो। पागल भाग्न थाल्यो। सफल आफै पागल जसरी कराउन थाल्यो, सिपियु मेरो दोस्त, कसरी यस्तो भयो तिमीलाई? म तिम्रो साथी सफल, पख एकछिन पख, यी हेर, म तिम्रो साथी सफल। पागल केही नसुनी भाग्यो। पर पुगुन्जेल ऊ भनिरहेको थियो, म तलाई छोड्दिन, पख तलाई। सफल फेरि कराए, लौ न, उनलाई कसैले रोक्नुहोस्। वडाध्यक्षले भने, रोक्नै पर्दैन सर, यसलाई भेट्न केही गाह्रो छैन। यो अलि परको देवी मन्दिरमा बस्छ, यसलाई स्कुल देख्नै हुँदैन, जलाइदिन्छु र भत्काइदिन्छु मात्र भन्छ। यहाँ स्कुल खोल्ने कुरा थाहा पाएर हिजो अस्तिदेखि नै यसै गरी कराउन थालेको थियो। आज त आक्रमण नै गर्न आइपुगेछ। यो पुरै पागल भइसकेको छ, यसलाई पागलखानामा लैजानुपर्छ हजुर। सफलले भन्यो, अब उसलाई पागलखाना होइन, मानसिक अस्पताल लैजानुपर्छ। उनको उपचार म गर्छु, उनी मेरा नजिकका साथी हुन्। यति भन्दै सफल देवी थानतिर लाग्छ। आज वरदायिनी स्कुलको स्थापना दिवस हो। सफलको सहयोगमा यस स्कुलले धेरै फड्को मारेको छ। एक दशकपछि सफल धेरै खुसी भएको छ। उसका मनमा अतीतका ज्वारभाटाहरू सलबलाइरहेका छन्। प्रेम शिविरप्रति ऊ नतमस्तक भएको छ। प्रेम शिविरमा सफलले प्रेमको कखरा सिक्यो, शिक्षाको कखरा सिक्यो र जीवनकै कखरा सिक्यो। सफलले मनमा नै भन्यो, प्रेम शिविरले संसारभरिका बालबालिकालाई सिकाउन खोजेको प्रमुख कुरा प्रेम सहितको शिक्षा हो। आज संसारमा प्रेमको खाँचो छ। प्रेम भयो भने सब कुरा ठिक हुने रहेछ। यिनै कुरा सम्झाउँदै गर्दा वरदायिनी स्कुल त्यहाँका साथी सानु, साधु, मोनी अनि शिक्षा शिविर स्कुल सिपियु र प्रेम सर पालै पालो आँखाको पर्दामा आए। घनु काका ओछ्यान परेका छन्। बा एउटा स्कुलमा पढाउन चाहने, छोरो त्यहाँ पढ्न नचाहने, बा चाहिँ छोराले सधैँ किताब समातेर बसेको हेर्न चाहने, छोरा चाहिँ कोर्स बाहिरका किताब पढ्न रुचाउने, छोरा खेलकुदमा रुचि राख्ने, बाबु चाहिँ खेलकुदका सबै सामान मट्टीतेल छर्केर जलाइदिने, बा ऋण गरी गरी फिस तिर्ने, छोरा चाहिँ जहिल्यै 3-4 विषयमा फेल हुने। शिक्षक विद्यार्थीलाई बुद्ध जस्तै ज्ञानी भएर बसेको देख्न चाहने, विद्यार्थी चकचक र खेलाँची गर्ने, यस्तै तालमेल नमिलेर हुन सक्छ। त्यतिखेर स्कुल र घरमा तनाव थियो, जहिले अशान्ति, कलह र रुवाबासी। अहिले सम्झेर ल्याउँदा सफललाई लाग्छ, घर भनेको आँखाले देखिने आलिशान महल मात्र होइन रहेछ। घर भनेको त त्यस घरभित्र बस्ने मानिस बीचको मेलमिलाप, प्रेम र सद्भाव रहेछ। जुन घरका मानिसहरूबीच मेलमिलाप र सुमधुर सम्बन्ध छैन, त्यो घर घर हुँदैन रहेछ, मसान घाट जस्तो पो बन्ने रहेछ। मानिसलाई घरको आकार प्रकार र रङ रोगनले खुसी दिने होइन रहेछ। त्यसैले घर बनाउनुभन्दा पहिला परिवारका सदस्य बीचको सम्बन्ध बलियो बनाइराख्नुपर्ने रहेछ। घर भनेको ढुङ्गा, माटो, इँटा, बालुवा र रडको थुप्रो मात्रै होइन रहेछ। प्रेम र सद्भावले मात्रै घर बलियो बन्ने रहेछ। सुसंस्कार र सुशिक्षाले मात्रै घर मजबुत बन्ने रहेछ। घरको जग बलियो पार्ने पनि शिक्षा रहेछ। घरको धुरी मजबुत पार्ने पनि शिक्षा नै रहेछ। अनि घरलाई रङ रोगनले चम्काउने पनि शिक्षा नै रहेछ। घर भन्नु नै शिक्षा र शिक्षा भन्नु नै घर रहेछ। आज सफल बाआमा र बहिनीसित आफ्नै घरमा आरामले बसिरहेको छ। उसको घरमा शिक्षाको बास छ र त खुसी नै खुसी छ। वरदायिनी स्कुलमा स्वयंसेवा गरेर यो स्कुललाई देशकै नमुना स्कुल बनाउने अभियानमा लागेको छ। बाले हिजो मात्र नगरपालिकाबाट नयाँ घरको नक्सा पास गरेर ल्याएका छन्। खाना लाउन दुःख छैन। बहिनी सफलालाई पनि सफलले प्रेम शिविरमा लग्यो, जहाँ पढेर उसले धेरै उन्नति गरिसकेकी छे। सफलले 7 वर्ष प्रेम शिविरमा अध्ययन गर्यो।
त्यसपछि 2 वर्ष बृहत खोज र अनुसन्धान। प्रेम शिविरमा उसले बायोडाइनामिक कल्टिभेसनमा व्यापक अध्ययन गर्यो। हाम्रा जडीबुटी र अन्नका पुराना बिउबिजन जोगाउन उसले गरेको अध्ययनले अन्तर्राष्ट्रिय रूपमा चर्चा कमायो। खुसीको कुरा, यसबीचमा नेपालका सबै प्रदेशमा प्रेम शिविरका एक एक शाखा विस्तार हुँदै थिए। सरकारी स्कुलहरूमा प्रेम शिविरको जस्तै परिवर्तनको लहर चल्यो। त्यसभन्दा पनि महासुखको कुरा के थियो भने प्रेम शिविरको शाखा विदेशतिर पनि विस्तार हुँदै थियो। सफलको नेतृत्वमा अमेरिकामा पनि नेपाली शैलीको प्रेम शिविर खुलेको थियो। नेपाली सिप, प्रविधि र पसिनाको पहिलो शाखा अमेरिकामा विस्तार हुनु सबै नेपालीका लागि गर्वको विषय थियो। आजको भाषणमा यो कुरा पनि मिलाउनु पर्ला भन्ने सफललाई लागेको थियो। वरदानी स्कुलमा हिँड्ने तयारी गरिरहेकै बेलामा उसलाई एउटा फोन आयो। हेलो हेलो, सफलजी बोल्नुभएको हो? हो, मैले त हजुरलाई चिनिनँ नि। किन चिन्नु पर्यो त? मैले त तपाईँलाई चिनिसकेँ। तपाईँ एक नम्बरको फटा हो। सही भन्नुभयो, म फटा नै हो। अरू केही भन्नु छ? फटा मात्रै होइन, लुच्चो, छुच्चो र बदमास पनि हो। सरी हजुर, मैले यहाँलाई चिनिनँ, चिन्न जरुरी पनि छैन। त्यसो भए फोन राखौँ त? पख्नुस् पख्नुस्, खासमा मैले तपाईँलाई धन्यवाद भन्न फोन गरेँ कि। के का लागि धन्यवाद? फटालाई पनि कसैले धन्यवाद दिन्छ? तपाईँले ब्ल्याङ्केट उपहार पठाउनु भएको रहेछ अनि एउटा किताब पनि पठाउनु भएको रहेछ। म मोनी। ओ my God, हो म मोनिका। त्यसपछि एकछिन कोही बोलेन। तपाईँलाई कस्तो छ सभासदज्यू? मलाई ठिक छ। आज म पनि आउँदैछु तपाईँको स्कुलमा। मलाई कखरा धेरै मन पर्यो। साँच्ची सिपियु कता छन् अहिले? मलाई तिनीसित भेट्न मन लागेको छ। उफ सिपियु, तपाईँलाई भेट्न म आतुर छु। म तपाईँको फोन या मेसेज वा कुनै खबरको पर्खाइमा थिएँ। अब फोनमा के लामो कुरा गर्नु, आज स्कुलमा भेटेरै कुरा गरौँला नि है। म निस्किहालेँ, बरु तपाईँ पनि अलि छिटै आइहाल्नुहोस्, आज तपाईँसित धेरै कुरा गर्नु छ। लौ त म हिँडिहालेँ। म पनि हिँडिहालेँ। सुनाइरहेको थिएँ हरिहर तिमल्सिनाद्वारा लिखित उपन्यास कखरा, यसको अन्तिम भाग आज यहाँलाई सुनाए। कार्यक्रमबाट म डम्बर रसिक बिदा हुन्छु। नमस्ते,